आज हामी व्यावसायिक नैतिकता अर्थात् बिजनेस मोरालिटीको बारेमा कुरा गर्दैछौँ। यसको सीधा अर्थ हुन्छ व्यापार गर्दा सही र गलत छुट्याएर इमान्दारीपूर्वक काम गर्नु। व्यापारको संसारमा नाफा कमाउनु मात्र सबै थोक होइन। व्यापार र समाज बीचको सम्बन्धलाई सन्तुलित राख्ने एउटा अदृश्य तर अकाट्य शक्ति हुन्छ, जसलाई हामी व्यावसायिक नैतिकता भन्छौँ। सुरुमै यसको अर्थबाट अगाडि बढौँ। व्यावसायिक नैतिकता भनेको व्यापार सञ्चालन गर्दा अपनाइने नैतिक मूल्य, सिद्धान्त र सही आचरण हो। व्यापार गर्दा के सही र के गलत भनेर छुट्याएर इमान्दारीपूर्वक काम गर्नु नै यसको मूल मर्म हो। हरेक दिगो व्यवसायको जग नाफा नोक्सानको हिसाबमा मात्र होइन, यही इमान्दारी र सही निर्णय गर्ने क्षमतामा अडिएको हुन्छ। यो नै व्यापारको वास्तविक आधार हो। पक्कै पनि कुनै पनि व्यवसायको मुख्य उद्देश्य नाफा कमाउनु नै हो, तर पैसाको थुप्रो लगाउनु मात्र कहिल्यै पर्याप्त हुँदैन। एउटा व्यवसायले आफ्नो नाफासँगै ग्राहक, कर्मचारी, समाज, सरकार र समग्र वातावरणप्रति पनि एकदमै कठोर जिम्मेवारी लिनुपर्छ। यो एउटा यस्तो तथ्य हो जसलाई कसैले नकार्न सक्दैन। समाज र प्रकृतिको हित विपरीत गएर कुनै पनि व्यवसाय लामो समय टिक्नै सक्दैन।
यहाँ अनैतिक र नैतिक व्यवहार बीचको भिन्नता प्रष्ट देखिन्छ। एकातिर गुणस्तरीय वस्तु बेच्ने, नक्कली बिल बनाउने, कर छल्ने वा गलत विज्ञापन गर्ने जस्ता अनैतिक कार्यहरू छन्, जसले अन्ततः पतन नै निम्त्याउँछन्। तर अर्कोतिर सही तौल दिने, गुणस्तरीय वस्तु बेच्ने, ग्राहकलाई सम्मान गर्ने र वातावरण जोगाउने कामहरू नैतिक व्यवहार हुन्। यस्ता कार्यले नै व्यवसायलाई समाजको अभिन्न अङ्ग बनाउँछन्।
एउटा वास्तविक घटना सुनौ। विश्वप्रसिद्ध अटोमोबाइल कम्पनी टोयोटाले जब आफ्नो गाडीमा प्राविधिक समस्या फेला पार्यो, तब तत्काल लाखौं गाडीहरू बजारबाट फिर्ता बोलायो। यसले उनीहरूलाई तत्कालीन समयमा निकै ठूलो आर्थिक नोक्सानी गरायो। तर टोयोटाले छोटो समयको नाफाभन्दा ग्राहकको सुरक्षा र आफ्नो नैतिक जिम्मेवारीलाई सधैँ माथि राख्यो। नैतिक जिम्मेवारी लिँदा कम्पनीको दीर्घकालीन प्रतिष्ठा कसरी बच्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो।
त्यस्तै अर्को रोचक तथ्य प्याटागोनिया कम्पनीको छ। कपडा उत्पादन गर्ने यो कम्पनीले आफ्नो नाफासँगै वातावरण संरक्षण र सामाजिक उत्तरदायित्वलाई पनि उत्तिकै महत्त्व दिँदै आएको छ। उनीहरू आफ्नो आम्दानीको ठूलो हिस्सा पृथ्वीको संरक्षणमा खर्च गर्छन्। वातावरण र समाजप्रतिको जिम्मेवारी पूरा गरेर पनि विश्वव्यापी प्रसिद्धि र नाफा सँगसँगै कमाउन मज्जाले सम्भव छ भन्ने यो प्रमाणित तथ्य हो।
व्यावसायिक नैतिकताको महत्त्व र दीर्घकालीन सफलताको साँचो। नैतिक व्यापारका प्रत्यक्ष र तथ्यात्मक परिणामहरू निकै शक्तिशाली हुन्छन्। व्यवसाय इमान्दार हुँदा ग्राहकको पूर्ण विश्वास जित्न सकिन्छ। यसले समाजमा राम्रो छवि र प्रतिष्ठा निर्माण गर्छ। साथै कार्यस्थलमा न्यायपूर्ण व्यवहार हुँदा कर्मचारीहरू पनि सन्तुष्ट हुन्छन् र उनीहरूको उत्पादकत्व बढ्छ। यिनै कुराहरूले छोटो समयको होइन, व्यवसायको दीर्घकालीन सफलता सुनिश्चित गर्छन्।
वास्तविक संसारका तथ्यहरूलाई नै आधार मान्ने हो भने एप्पल कम्पनीले आफ्नो गुणस्तरीय उत्पादन र निरन्तरको ग्राहक सेवाका कारण विश्वभर अपार विश्वास जितेको छ। त्यसैगरी टाटा समूह पनि आफ्नो नैतिक व्यापार र समर्पित सामाजिक सेवाका कारण निकै सम्मानित छ। उनीहरूको सफलता केवल उत्पादनमा मात्र सीमित छैन, उच्च नैतिक मापदण्ड नै उनीहरूको शक्तिको मुख्य स्रोत हो।
व्यापारका मार्गदर्शक अर्थात् मुख्य नैतिक पक्षहरू। व्यावसायिक नैतिकताको बलियो जग केही मुख्य स्तम्भहरूमा अडिएको हुन्छ। पहिलो हो इमान्दारी, जसले ग्राहकलाई सधैँ सही सूचना दिन निर्देशित गर्छ। दोस्रो निष्पक्षता, जसले बिना भेदभाव सबैलाई समान व्यवहार गर्न सिकाउँछ। तेस्रो उत्तरदायित्व, अर्थात् आफ्नो हरेक कार्य र निर्णयको पूर्ण जिम्मेवारी लिनु। र चौथो पारदर्शिता, जसले कम्पनीका सम्पूर्ण गतिविधिहरू खुला र शङ्कारहित राख्न मद्दत गर्छ।
यी बाहेक अन्य महत्त्वपूर्ण पक्षहरूले पनि व्यवसाय र समाजको सम्बन्ध मजबुत बनाउँछन्। निष्ठा र सम्मानले सरोकारवालाहरूप्रति विश्वास र आदरभाव जनाउँछन्। वातावरणीय नैतिकताले प्रकृतिलाई हानि नपुर्याई काम गर्न सिकाउँछ। अनि संस्थागत सामाजिक उत्तरदायित्व, जसलाई हामी CSR पनि भन्छौँ, त्यसअन्तर्गत कम्पनीहरूले समाजको विकासका लागि विद्यालय निर्माण गर्ने, अस्पताल बनाउने र वृक्षारोपण गर्ने जस्ता निकै ठोस कार्यहरू गर्छन्।
अब निष्कर्षमा भन्नुपर्दा यो एउटा अकाट्य तथ्य हो कि व्यावसायिक नैतिकता नै कुनै पनि व्यापारको वास्तविक आत्मा हो।
समाज र वातावरणप्रति जिम्मेवार नभइकन केवल नाफाको पछाडि कुद्ने व्यापार तासको महल जस्तै हुन्छ, जुन जतिबेला पनि ढल्न सक्छ। तर नैतिक व्यवसायहरूले मात्र स्थायी सफलता र असीमित सम्मान प्राप्त गर्छन्। इतिहास साक्षी छ, नैतिकताको जगमा उभिएको व्यापार कहिले ढल्दैन र यसैमा नै व्यापारको साँचो जित लुकेको हुन्छ।